नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
गाँजा तथा भाङमाथिको कानूनी प्रतिबन्ध हटाउन माग गर्दै सत्तारुढ नेकपाबाट प्रतिनिधित्व गर्ने सांसदहरूले प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छन्। मुलुकलाई आर्थिक रूपमा सक्षम बनाउन, प्राकृतिक उपचारका लागि औषधि उत्पादन गर्न, किसानको जीवनस्तर उकास्न र विदेशी मुद्रा आर्जन गर्न गाँजामाथिको प्रतिबन्ध हटाउनु पर्ने सांसदहरूको माग छ। तर प्रतिबन्ध हटाउनु पर्ने कारण र खुला गर्दाका चुनौतीमा बहस छेडिएको छ।
उता पछिल्लो समय गोकर्ण र दरबारमार्गको विषय चर्चामा छ। यसै विषयमा संसदीय समितिले चासो देखाउँदै प्रधानमन्त्री कार्यालय र ट्रस्टलाई छलफलमा बोलाएको थियो। तर सचिवद्वयको उत्तरप्रति आक्रोश पोख्दै समितिमा सांसद र ट्रस्टका सचिवबीच विवाद भएको छ। यसबाहेक टी20 क्रिकेटका किङ मानिने वेस्ट इन्डिजका खेलाडी Chris Gayle Everest Premier League खेल्न नेपाल आउने र चीनका सबै राज्यमा कोरोना भाइरसको संक्रमण फैलिएको न्युज पनि छ। तर त्यसअघि प्राइम टाइम न्युजका हेडलाइन्स।
गाँजा प्रतिबन्ध फुकुवा गर्न जरुरी सार्वजनिक प्रस्ताव संसदमा फुकुवा भए नेपाल अन्तर्राष्ट्रिय ड्रग्स माफियाको क्रीडास्थल बन्ने जडीबुटी विज्ञको तर्क।
सरकारको निगरानी र नियन्त्रण र तोकिएको क्षेत्रमा गाँजालाई चाहिँ नि वैधानिकता दिन अहिलेको कानुन संशोधन गर्नु।
गोकर्ण र दरबारमार्गको जग्गा यतिलाई दिएको विषयमा लेखा समितिमा चर्काचर्की अध्ययन गरेर एक हप्ताभित्र आउन प्रधानमन्त्री कार्यालय र नेपाल ट्रस्टलाई निर्देशन।
आउने बेलामा उहाँहरूले त्यही बेला विचार गरिदिनु भएको त यो काम हुन्थेन होला।
संक्रमणकालीन न्यायका दुई आयोगको म्याद तेस्रो पटक थपियो। एक वर्षभित्र सत्य निरूपण र बेपत्ता आयोगले काम सक्ने विश्वास।
वेस्ट इन्डिजका चर्चित ब्याट्सम्यान क्रिस गेलले एभरेस्ट प्रिमियर लिग खेल्ने पोखरा राइनोजमा अनुबन्धित।
Come and support my team, Pokhara Rhinos, and be a part of a magnet.
र चीनका सबै राज्यमा कोरोना भाइरसको संक्रमण फैलिएको पुष्टि, हाई अलर्ट जारी, मृतकको संख्या 170 पुग्यो। हामी निरन्तर न्युजमा छौँ। काठमाडौँको ठमेल कुनै समय गाँजाका लागि हब मानिन्थ्यो। बोर्ड राखेरै विभिन्न किसिमका गाँजाको मूल्य सूचीसहित बिक्री हुन्थ्यो। समयक्रमसँगै गाँजा बिक्री वितरणमा प्रतिबन्ध लाग्यो, तर प्रतिबन्धित लागु औषध गाँजाको औषधीय गुण र आर्थिक सम्भावना चिनेर विकसित मुलुकहरू धमाधम गाँजा युगमा फर्किँदैछन्। अहिले नेपालमा पनि गाँजा खुला गर्नुपर्ने बहस सुरु भएको मात्रै छैन, संसदमै संकल्प प्रस्ताव दर्ता भएको छ। एक रिपोर्ट।
बुधबार बिहान हेटौँडामा प्रहरीले गोली चलाएर 95 केजी गाँजा बरामद गर्यो र ओसार पसारमा संलग्न पक्राउ परे। सोही दिन संघीय संसदमा गाँजा फुकुवा गर्न सांसदहरूले संकल्प प्रस्ताव अघि बढाएको चर्चा चल्यो। माघ 6 गते सांसदहरूले गाँजामा लगाएको प्रतिबन्ध हटाउनु पर्ने माग गर्दै सत्तारूढ नेकपाका 45 जना सांसदहरूले संकल्प प्रस्ताव दर्ता गराएका रहेछन्। यदा कदा गाँजालाई खुल्ला गर्नुपर्ने आवाज आइरहे पनि लामो समयदेखि यसले राजनीतिमा प्रवेश पाएको थिएन। गाँजाको प्रतिबन्ध हटाउनु पर्ने पहिलो आवाज सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रतिनिधि सभा सदस्य विरोध खतिवड़ाले संसदमा उठाएका थिए।
विश्वको विभिन्न देशहरूले चाहिँ नि औषधिको प्रयोगको लागि यो गरिरहेछन् भने हाम्रो जस्तो गरिब मुलुक, सम्पन्न देशले चाहिँ गाँजालाई आम्दानीको स्रोत बनाउने किसानको, हाम्रो जस्तो गरिब मुलुकका चाहिँ नि पिछडिएका जनजाति गरिब किसानहरू चाहिँ जेल जानुपर्ने, यो सामाजिक न्याय भएन। त्यसकारणले अन्य देशले जुन जुन बुँदा विधि र प्रक्रियाबाट गाँजालाई वैधता दिएका छन्, हामीले पनि सरकारको निगरानी र नियन्त्रण र तोकिएको क्षेत्रमा गाँजालाई चाहिँ नि वैधानिकता दिन अहिलेको कानुन संशोधन गर्नुपर्छ।
तर जडीबुटी विशेषज्ञ भन्ने अन्य विकल्प खोज्नुपर्ने बताउँछन्। गाँजा फुकुवा भएमा नेपाल अन्तर्राष्ट्रिय ड्रग्स माफियाको क्रीडा स्थल बन्न सक्ने उनीहरूको तर्क छ।
विदेशीहरू चाहिँ जुन कि 1960मा हिप्पीहरू जब नेपालमा आउन थाले तब चाहिँ लागु औषधको चाहिँ गाँजाहरू चाहिँ सेवन गरेर नेपाली चाहिँ युवाहरूलाई पनि कुलतमा फसाएर चाहिँ नेपालमा चाहिँ यो कुलतमा युवाहरू चाहिँ फसे। त्यसपछि गएर 1990तिर यसको सिरिन्ज आन्ने आयो, त्यो पनि हिप्पीहरूले ल्याए, विदेशीहरूले ल्याए। आइसकेपछि नेपाल चाहिँ संसारको चाहिँ एउटा यो लागु औषधको क्रीडास्थल बन्न सक्छ।
यता सत्तारूढ दलकै सांसदको प्रस्तावमाथि सरकारले भने असन्तुष्टि जनाएको छ। बिहिबार सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले यो सरकारको प्रस्ताव नै सांसदको भएकाले यसमा सरकारलाई जोड्न नमिल्ने तर्क गरे। यद्यपि कानुन बनेर आएको खण्डमा लागू गर्न सकिने बास्कोटाको भनाइ छ।
सांसदहरूले के के बोल्छन्, के के गर्छन्, उनीहरूले ल मेकर भइसकेपछि उनीहरूले त बोल्न सक्छन् नि धेरै कुराहरू, त्यो हक हुन्छ नि। त्यसो भएपछि त्यो चाहिँ अन्यत्रै बहस गरौँ, सरकारले चाहिँ त्यस विषयमा अहिलेसम्म सोचेको छैन।
विश्व बजारमा नेपाली गाँजाको निर्यात कहिलेदेखि सुरु भयो भन्न मुस्किल भए पनि 19औं शताब्दीमा नेपालले यसबाट राम्रो व्यापार गरेको दस्तावेज भेटिन्छ। तर 2008 सालबाट सरकारले गाँजा कम रोप्न आह्वान गरेको थियो। तर राष्ट्रसङ्घको नार्कोटिक्स कन्ट्रोल बोर्डले गाँजालाई लागू औषधकै दर्जामा राखेपछि अन्तर्राष्ट्रिय दबावकै कारण 2033 सालमा लागू औषध नियन्त्रण ऐन ल्याएर नेपाल सरकारले गाँजामा प्रतिबन्ध लगाएको थियो। नेपालमा प्रतिबन्ध लगाउन दबाब दिने मुलुक नै अहिले गाँजा फुकुवा गर्दै औषधि बनाएर विश्वभर व्यापार गरिरहेका छन्।
गोकर्ण रिसोर्ट र दरबार मार्गमा रहेको नेपाल ट्रस्टको जग्गा भाडामा दिएको विषयमा संसदको सार्वजनिक लेखा समितिमा चर्काचर्की परेको छ। आज बसेको लेखा समितिको बैठकमा गोकर्ण र दरबार मार्गको सरकारी जग्गा यति होल्डिङ्सलाई भाडामा दिएको विषयमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव र नेपाल ट्रस्टका निमित्त सचिवसँग समिति सदस्यको चर्काचर्की भएको हो। समितिले ट्रस्टको दरबार मार्गको जग्गा कम मूल्याङ्कन गरी भाडामा दिएको गोकर्ण रिसोर्टको सम्झौता 6 वर्ष अघि नै नवीकरण गरिएको विषयमा प्रश्न राखेको थियो। जवाफमा ट्रस्टका सहसचिव राजेश्वर गेवालीले कानुन अनुसार नै गोकर्णको जग्गा भाडामा दिएको दावी गर्नुभयो। सांसदले नै पास गरेको कानुनमा टेकेर निर्णय गरिएको उहाँको दावी थियो। यस्तै गेवालीले अदालत र अख्तियारले क्लिन चिट दिएको दावी गर्दै समितिले मात्रै निरन्तर यसमा प्रश्न उठाएको गुनासो समेत गर्नुभयो।
विषयका कुराहरू हेर्दाखेरि हाम्रो नेपाल ट्रस्टको कार्यालयले मौजुदा नियम कानुनलाई मान्ने हो, जुन मान्यज्यूहरूले बनाइदिनु भएको हो। हिजो यहाँहरूले पास गरेका कानुन 2075 सालमा फागुनमा त्यो कानुन आउने बेलामा यहाँहरूले त्यही बेला विचार गरिदिनु भएको भए त यो काम हुन्थेन होला नि।
जवाफ लगत्तै समिति सभापति भरत कुमार शाह, सांसद डाक्टर मिनेन्द्र रिजाल जङ्गिएका थिए। सांसद रिजालले समितिमा बोलेका हरेक प्रस्तुतिको महत्त्व हुने बताउँदै समितिको मर्यादा राखेर उत्तर दिन सहसचिवलाई चेतावनी नै दिनुभएको थियो।
ऐतिहासिक पृष्ठभूमि के छ, कहाँ कहाँबाट कसरी सिफारिस भएर त्यो कानुन बन्ने परिस्थिति निर्माण भयो र ती सबै कागजहरू खोजी गर्नुपर्ने अवस्था हामी पुगेका छौँ। त्यो कानुन बन्यो भनेर जवाब दिएर उम्किने खाले कुरा गर्नको लागि मात्रै तपाईँलाई सहज नहोला, त्यो म स्मरणमा राख्न अनुरोध गर्छु।
यस्तै सभापति शाहले समेत संसदमा अख्तियार र अदालतले के गर्यो भन्ने विषयमा जवाफ नदिन गेवालीलाई सचेत गराउनुभयो। संसदको गरिमा र मर्यादा कायम गर्न पनि आग्रह गर्नुभयो। उता प्रधानमन्त्री कार्यालयका सचिव नारायण बिडारीले सचिवको निर्णय एक तह तलको अधिकारीले सच्याएको कुरा कानुन अनुसार भयो कि भएन थप अध्ययन गरेपछि जानकारी दिने भनेपछि सभापति शाहले एक हप्ताभित्र अध्ययन गरेर आउन दुवैलाई निर्देशन दिनुभयो।
व्यवस्थापिका संसदबाट स्वीकृत भएपछि उक्त प्रतिवेदन उल्लेखित सुझाव कार्यान्वयन गर्ने गराउने कर्तव्य सम्बन्धित मन्त्रालयको हुनेछ भनेर भने तपाईँलाई हामीले यहाँबाट प्रतिवेदन पार्लियामेन्ट पेश गऱ्यौँ भने त्यो यो महालेखाले दिएको प्रतिवेदन त्यो तपाईँले गर्नै पर्छ। त्यो या त तपाईँ कोर्ट जानुहोस् गर्दिनँ भनेर, अन्यथा तपाईँले लागू गर्नै पर्छ, बुझ्नु भएन? ऐनले नै भने, मैले आफै भनेको छैन। तर यो बुझेर आउनु होला, कुन महाले उसले अख्तियारले के भन्यो, फला अरूले के भन्यो म जान्दिनँ, तर यो हामीलाई दिएको अधिकार अनुसार हामीले काम गर्ने हो र स्पष्ट ऐनमा लेखिएको कुरा हो। यो यही कुराहरू भन्नुहोला, आइन्दा त्यस्ता कुराहरू नगर्नुहोला।
बैठकमा दरबार मार्ग, गोकर्ण, पोखरा र चितवन स्थित नेपाल ट्रस्टको जग्गा भाडामा दिएको सम्बन्धमा छलफल भएको हो। छलफलमा सांसदहरूले दरबार मार्गको जग्गाको कम मूल्याङ्कन भएको, गोकर्ण रिजोर्टको सम्झौता 6 वर्ष अघि नै नवीकरण गरिएको भन्दै ट्रस्टका सहसचिवसँग प्रश्न गरेका थिए।
हामी निरन्तर न्युजमा छौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय समिति बैठकमा आजबाट छलफल सुरु भएको छ। बुधबार उद्घाटन सत्रमा प्रस्तुत राजनीतिक प्रतिवेदन, सांगठनिक प्रतिवेदन र विधान संशोधन प्रस्तावमाथि बिहिबारबाट समूहगत छलफल सुरु भएको हो। छलफलका लागि 15 समूह विभाजन गरिएको छ। अहिलेसम्म 14 समूहले टोली नेता पाएका छन्। समूह 1मा उर्मिला अर्याल र आनन्द पोखरेललाई नेता बनाइएको छ। समूह 2मा कमला रोकाले नेतृत्व पाएकी छन्। समूह 3मा खिमलाल भट्ट राईले नेता बनेका छन् भने समूह 4मा जगन्नाथ खतिवडा टोली नेता भएका छन्। त्यसैगरी समूह 5मा ठाकुर गैरे टोली नेता बनेका छन्। समूह 6मा दीननाथ शर्मा, समूह 7मा पूर्णकुमारी सुवेदी टोली नेता बनेकी छन्। यस्तै समूह 8मा बिन्दा पाण्डे टोली नेता बनेकी छन्। समूह 9मा भगवती चौधरी नेता, समूह 11मा राजेन्द्र राई नेता बनेका छन् भने यस्तै समूह 12मा रेणु दाहाल, समूह 13मा लेखनाथ न्यौपाने, समूह 14मा राम कार्की र 15 नम्बरमा हिमाल शर्मा टोली नेता बनेका छन्। समूहगत छलफलमा एमसीसीको विरोध भएको छ। सरकारले कामको विषयमा समेत समूहमा छलफल भएको छ। छलफलको निष्कर्ष टोलीले निकाल्नेछ। सरकारले संक्रमणकालीन न्यायलाई निरूपण गर्ने दुई आयोगको म्याद तेस्रो पटक थपेको छ। गत सोमबार बसेको मन्त्री परिषदको बैठकले चैत मसान्तसम्म मात्र कायम गरेको आयोगको म्याद तेस्रो पटक पुनः एक वर्षका लागि थपेको हो। सरकारले हालसालै मात्र सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन सम्बन्धी आयोगमा पदाधिकारी नियुक्ति गरेको छ। 2071 सालमा 2 वर्षका लागि गठन भएको आयोगले 4 वर्षसम्म पनि काम नगरेपछि गत वर्ष पदाधिकारीलाई विदाई गरेर आयोगको वैधानिकता जोगाइएको थियो। यस्तै बैठकले 7वटा विधेयकलाई संघीय संसदमा पेश गर्न स्वीकृति दिएको छ। अध्यागमन सम्बन्धी कानूनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयक, तथ्याङ्क सम्बन्धी कानूनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयक, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पहिलो संशोधन विधेयक 2076लाई स्वीकृति दिएको हो। यस्तै प्रतिलिपि अधिकार पहिलो संशोधन विधेयक 2076, नेपाल नागरिक उड्डयन प्राधिकरणको स्थापना र व्यवस्थापन गर्न बनेको विधेयक र नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक पेश गर्न स्वीकृति प्रदान गरेको हो। हामीसँग न्युजहरू।
हामी निरन्तर न्युजमा छौँ। कोरोना भाइरस फैलिएको चीनको वुहान सहरबाट बिहिबारसम्म 190 जना नेपालीले सरकारको सहयोग मागेका छन्। बेजिङ स्थित नेपाली दूतावासले सञ्चालन गरेको विच्याट र व्हाट्सएप ग्रुप मार्फत उनीहरू सम्पर्कमा आएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोना भाइरसबारे जानकारी दिन मन्त्रालयले आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा वुहानमा रहेका 190 जना नेपाली सम्पर्कमा आएको र उनीहरू सुरक्षित रहेको बताइएको छ। आवश्यक परे अन्तर मन्त्रालय स्तरीय बैठक बसेर उनीहरूलाई नेपाल ल्याउन सकिने पनि मन्त्रालयले जनाएको छ।
त्यस्तै हामीले यहाँ ल्याइसकेपछि कहाँ राख्ने, के गर्ने, हाम्रो तयारी के भन्ने विषयमा हामी छलफल गरेका छौँ। त्यसको पनि हामी अब स्टक टेकिङ एक्सर्साइजहरू गर्छौँ।
मन्त्रालयले चीनबाट फर्किएकाहरूलाई कोरोना भाइरस छ कि छैन भनेर निगरानीमा राख्न छाउनी स्थित नेपाली सेनाको अस्पतालले बनाएको नयाँ ओपिडी भवन प्रयोग गर्न सकिने योजना बनेको बताएको छ। कोरोना भाइरसको इन्क्युबेसन पिरियड 2 हप्ताको हुन्छ। चीनमा कोरोना भाइरसका कारण 170 जनाले ज्यान गुमाएका छन्। 8000 भन्दा बढी संक्रमित भएको पुष्टि भएको छ। चीनबाहेक विश्वका 16 देशमा कोरोना भाइरस फैलिएको छ।
एमनेस्टी इन्टरनेसनल नेपालले नेपालमा अझै पनि मानव अधिकारको अवस्था सन्तोषजनक नभएकोमा चिन्ता व्यक्त गरेको छ। आज एसिया पेसिफिक क्षेत्रमा मानव अधिकारको अवस्थाबारे प्रतिवेदन सार्वजनिक गर्दै एमनेस्टीले नेपालमा मानव अधिकारको अवस्था सन्तोषजनक नरहेको जनाएको हो। सरकारले संवैधानिक आयोगमा पदाधिकारी नियुक्त गर्न नसकेको, अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचित गर्ने खालका कानुन ल्याएको बताउँदै एमनेस्टीले नेपालमा मानव अधिकारको अवस्था सुधार हुन नसकेको जनाएको छ। मानव अधिकारवादीमाथि नियन्त्रण गर्न खोजेको संवैधानिक आयोगमा पदाधिकारी नियुक्त गर्न सरकारले अलमल गरेको एमनेस्टीले जनाएको छ।
अभिव्यक्ति स्वतन्त्रताको विषयवस्तुलाई सङ्कुचन गर्ने, अभिव्यक्ति स्वतन्त्रताको अधिकारलाई सङ्कुचन गर्ने खालको सरकारको प्रयत्न हाबी रहेको छ। त्यसमा खास गरी तपाईँको मिडिया काउन्सिल विधेयकको कुरा होस् अथवा इन्फर्मेसन टेक्नोलोजी बिलको कुरा होस् अथवा नागरिक संस्था दर्ता सम्बन्धी कानुनको कुराहरूलाई लिएर होस्, विभिन्न कानुनहरूको नयाँ कानुनहरूलाई सरकारले चाहिँ इन्ट्रोड्युस गर्नु खोज्दैछ, जसले।
सरकारले अभिव्यक्ति स्वतन्त्रताको संकुचित गर्ने गरी मिडिया काउन्सिल विधेयक, सूचना प्रविधि विधेयक ल्याएको, नागरिक संस्था दर्ता सम्बन्धी कानुन बनाएको एमनेस्टीको ठहर छ। यातनाका कारण प्रहरी हिरासतमा मृत्यु भएको घटनाहरूको अनुसन्धान नहुनु गम्भीर भएको प्रतिवेदनमा औल्याइएको छ। महिला अधिकारका सन्दर्भमा अझै पनि विभेद जारी रहेको, खास गरी छुवाछुतको विभेद अन्त्य हुन नसकेको प्रतिवेदनले देखाएको छ।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। टी20 क्रिकेटको बादशाहको रूपमा परिचित नाम हो क्रिस गेल। जब गेल ब्याटिङका लागि मैदान प्रवेश गर्छन्, प्रत्यक्ष वा टेलिभिजनमा उनको खेल हेर्न दर्शक लालायित हुन्छन्। आफूलाई टी20 क्रिकेटको किङ दावी गर्ने वेस्ट इन्डिजका यी चर्चित क्रिकेटर नेपाल आउने भएका छन्। गेल नेपालको चर्चित क्रिकेट लिग EPL खेल्न नेपाल आउने भएका हुन्। एक रिपोर्ट।
तेस्रो संस्करणसम्म दर्शकको मन जित्न नसकेको एभरेस्ट प्रिमियर लिगको चौथो संस्करणमा भने सबैको ध्यान केन्द्रित हुने देखिएको छ। कारण हो चर्चित विदेशी क्रिकेटरको सहभागिता। EPL यस संस्करणमा विश्व क्रिकेटका हस्तीहरूलाई भित्र्याउने भएको छ। यही मेसोमा वेस्ट इन्डिजका क्रिकेटर क्रिस गेलले पोखरा राइनोजबाट EPL खेल्ने भएका छन्। उनलाई पोखराले आइकोनिक खेलाडीको रूपमा अनुबन्ध गरेको छ। EPL Twitter मार्फत सार्वजनिक गरेको भिडियो सन्देशमा गेलले आफू नेपाल आउन उत्साहित रहेको बताएका छन्।
I will be visiting Nepal for the biggest sporting event, the Everest Premier League. Come and support my team, Pokhara Rhinos, and be a part of a magnificent cricket fiesta. Nepal, get ready for the Gale Storm.
साथै आफ्नो खेलका लागि तयार रहन समर्थकलाई आग्रह समेत गरेका छन्। गेलले पोखरा राइनोजबाट समूहका दुई खेल खेल्नेछन्। उनी EPL खेल्न मार्च 12मा काठमाडौँ आइपुग्ने आयोजकले जनाएको छ। विस्फोटक ब्याट्सम्यानका रूपमा परिचित 40 वर्षीय गेलले वेस्ट इन्डिजबाट 58 T20 cricket खेलेका छन्। 300 बढी एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेट खेलेका उनले 103 टेस्ट क्रिकेट खेलिसकेका छन्। त्यस्तै उनले विश्वका सबै फ्रेन्चाइजी लिग समेत खेलिसकेका छन्। EPLमा यसअघि नै भैरवा ग्ल्याडिएटर्सले वेस्ट इन्डिजका डनी स्मिथलाई अनुबन्ध गरिसकेको छ। त्यस्तै साबिक विजेता ललितपुर प्याट्रियट्सले श्रीलङ्कन खेलाडी उपुल थरङ्गा र चितवन टाइगर्सले अफगानिस्तानका मोहम्मद शाहजादलाई अनुबन्ध गरिसकेको छ।
अब इन्टरनेसनल न्युज।
चीनका सबै राज्यमा कोरोना भाइरसको संक्रमण फैलिएको पुष्टि भएको छ। पछिल्लो पटक तिब्बतमा पनि संक्रमित भेटिएको छ। कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या बढेर 170 पुगेको छ। संक्रमितको संख्या 7711 पुगेको छ। विभिन्न 16 मुलुकमा समेत संक्रमण फैलिएको छ। चीनको वुहान सहरबाट जनवरी 29मा यो भाइरस फेला परेको थियो। चीनका विभिन्न सहरमा आवत जावतमा प्रतिबन्ध लगाइएको छ भने चिनिया फुटबल संघले सन् 2020 भरिका सम्पूर्ण खेल सारेको घोषणा गरेको छ। विभिन्न मुलुकले चीनमा रहेका आफ्ना नागरिक फिर्ता लगिरहेका छन्। विश्व स्वास्थ्य संगठनको विश्व स्वास्थ्य आपतकालबारे निर्णय गर्न महत्त्वपूर्ण बैठक गर्दैछ। यो भाइरसको अहिलेसम्म निश्चित उपचार र खोप पत्ता लागेको छैन।
अब राजीव खत्रीका साथमा फटाफट न्युज।
देशका लागि जीवन आहुति दिएका शहीदको सम्झनामा शहीद दिवस मनाइयो। अधिकारका लागि अब कोही पनि शहीद हुनु नपर्ने प्रधानमन्त्रीको दावी। आज वसन्त पञ्चमी कला र विद्याकी खानी सरस्वतीको पूजा गरी सरस्वती पूजा मनाइयो। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा वसन्त श्रवण। काठमाडौँको नयाँ बस पार्कबाट सुनको सिक्री लुट्ने दुईजना पक्राउ। पक्राउ पर्नेमा लमजुङका मनबहादुर घरती र मकवानपुरका सुबिन राई। सुर्खेतको टिपर काण्डमा 5 बुँदे सहमति। आन्दोलन फिर्ता, टिपर चालकलाई कारवाही गर्ने, पीडितलाई तत्काल क्षतिपूर्ति दिने सहमति। प्रधानमन्त्री र लक्जमबर्गका विदेश मन्त्री बीच भेटवार्ता। व्यापार, लगानी र प्रविधि सम्बन्धमा द्विपक्षीय छलफल। राष्ट्रिय सभाले पत्रकारको परीक्षा सम्बन्धी प्रावधान हटाउने, प्रतिनिधि सभा जानु अगावै विधेयक सच्याउने गृह कार्य सुरु। मकवानपुरमा गाडीबाट गाँजा र अफिम ओसार पसार गर्दै गरेको अवस्थामा दुईजना पक्राउ। पक्राउ पर्नेमा बाह्रका रामजी शाह तेली र प्रेम पटेल। गैँडाको खाकसहित दुईजनालाई काठमाडौँबाट पक्राउ। पक्राउ पर्नेमा चाबेलका खब खत्री र बाजुराका दिनेश थापा। सुर्खेतमा अर्ग्यानिक कृषि उद्योग र पर्यटन लक्षित कर्णाली एक्सपो हुने। फागुन 6 देखि 17 गतेसम्म हुने एक्सपोमा प्रदेश सरकार र उद्योग वाणिज्य सङ्घले सहकार्य गर्ने। ललितपुरको फिट एन्ड फाइन जिम खाना स्थित साउनामा बाफ्लिन गएका एक दम्पतिको मृत्यु। मृत्यु हुनेमा हस्त गर्जुबा मगर र नेत्र कुमारी। प्राधिकरणलाई 26 करोड नतिरी फिर्ता गए 20 विदेशी वायु सेवा कम्पनी। विकसित मुलुकका कम्पनी समेत बक्यौता नतिरी फर्किए। मानव बेचबिखन आरोपमा दक्षिणकाली 4 का वडाध्यक्ष पुष्कर खड्कासहित 3 जना पक्राउ। पक्राउ पर्ने अन्यमा ब्रिज गोपाल श्रेष्ठ र नवल ठाकुर। चितवनको माडीमा एक वृद्धमाथि सामूहिक बलात्कार गरेको आरोपमा 3 जना पक्राउ। पक्राउ पर्नेमा माडी 4 का शीतलपुर निवासी सन्दीप भण्डारी, रमेश सारू मगर र सुरेश चापागाई। कोरोना भाइरसका कारण त्रिदेशीय ट्राभल एक्सपो नाइस स्थगित। आमन्त्रित प्रतिनिधिको स्वास्थ्य सुरक्षालाई मध्यनजर गर्दै यस्तो निर्णय लिएको उल्लेख। प्रदेश 2 मा वैदेशिक रोजगारमा जान चाहनेलाई 5 दिनभित्रै ऋण उपलब्ध गराउने। प्रदेश सरकारको समन्वयमा दुईवटा बैंकले बिना धितो सहुलियत ऋण दिने। विश्वविद्यालय अनुदान आयोगको सदस्यमा प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटा र प्राध्यापक डाक्टर रामकण्ठ मकाजु श्रेष्ठ माघ 13 गते बसेको मन्त्री परिषद बैठकले नियुक्त गरेको सूचना तथा प्रविधि मन्त्रीद्वारा जानकारी। चितवन स्थित गौतम बुद्ध क्रिकेट रङ्गशालामा माघ 19 गतेदेखि महायज्ञ, पण्डित दीनबन्धु पोखरेलले पुराण वाचन गर्ने। नेपाल वायु सेवा निगममा पर्यटन मन्त्रीको 3 घण्टा, व्यापारीको नभई निगमको पक्षमा काम गर्न निर्देशन। चीनमा कोरोना संक्रमण बढेपछि रसुवागढी नाका 15 दिन बन्द गर्ने गृह मन्त्रालयको निर्णय। 4 वर्षको प्रेमपछि क्रिकेट सोमपाल कामीको विवाह, कामीले प्रतिभा घिम्रेसँग लगन गाँठो कसे। ए डिभिजन लिग फुटबलमा फ्रेन्ड्स विजयी, च्यासल युथ क्लब 1-0 गोल अन्तरले पराजित। कोरोना भाइरसका कारण ब्रिटिस एयरवेजले रोक्यो चीनका सबै उडान, जनवरी 31 तारिकसम्म कुनै उडान नभर्ने। युरोपेली संसदबाट ब्रेक्जिट सम्झौता पारित, सम्झौताको पक्षमा 621 र विपक्षमा 49 मत।
प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। गाँजा प्रतिबन्ध फुकुवा गर्न जरुरी सार्वजनिक प्रस्ताव संसदमा। फुकुवा भए नेपाल अन्तर्राष्ट्रिय ड्रग्स माफियाको क्रीडास्थल बन्ने जडीबुटी विज्ञको तर्क।
सरकारको निगरानी र नियन्त्रण र तोकिएको क्षेत्रमा गाँजालाई चाहिँ नि वैधानिकता दिन अहिलेको कानुन संशोधन गर्नु पर्यो।
गोकर्ण र दरबार मार्गको जग्गा यतिलाई दिएको विषयमा लेखा समितिमा चर्काचर्की, अध्ययन गरेर एक हप्ताभित्र आउन प्रधानमन्त्री कार्यालय र नेपाल ट्रस्टलाई निर्देशन।
कानुन आउने बेलामा यहाँहरूले त्यही बेला विचार गरिदिनु भएको भए त यो काम हुन्थेन होला।
संक्रमणकालीन न्यायका दुई आयोगको म्याद तेस्रो पटक थपियो। एक वर्षभित्र सत्य निरूपण र बेपत्ता आयोगले काम सक्ने विश्वास।
वेस्ट इन्डिजका चर्चित ब्याट्सम्यान क्रिस गेलले एभरेस्ट प्रिमियर लिग खेल्ने पोखरा राइनोजमा अनुबन्धित।
Come and support my team, Pokhara Rhinos, and be a part of a magnet.
र चीनका सबै राज्यमा कोरोना भाइरसको संक्रमण फैलिएको पुष्टि, हाई अलर्ट जारी, मृतकको संख्या 170 पुग्यो।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।